कम्तीमा हामीलाई यो ज्ञान हुनुपर्छ। शिवको परिवारमा शिव पार्वती हुनुहुन्छ, गणेश हुनुहुन्छ, कार्तिकेय हुनुहुन्छ। शिवको साथमा वृषभ भनेको गोरु छ, यहीँ सिंह छ, यहीँ नाग छ, यहीँ बिच्छी छन्, यहीँ मुसा छन्, यहीँ गरुड छन्, यहीँ चील छन्, यहीँ मयूर छन्। संसारमा जन्मजात स्वभाव मिल्दैन यी जीवजन्तुको। सिंहको गाईसँग मिल्दैन, गाईको सिंहसँग मिल्दैन, गरुडको सर्पसँग मिल्दैन, सर्पको मुसासँग मिल्दैन, तर पनि एउटै परिवारमा मिलेर बसेका छन्। शिवको कथा सुन्नु भनेको त्यो शिवको जुन चाहिँ व्यवहारलाई आफ्नो पनि जीवनमा उतार्नु चाहिँ शिवकथा सुन्नु हो, स्वस्थानीको व्रत बस्नु हो। राधे राधे। नत्र भने जति नै शिवकथा सुने पनि, शिव फुत्तै प्रकट भए पनि जस्ताको तस्तै ढेँडालाई निस्तै मन्ने कुञ्जर शौचवत, हात्तीले नुहाएको जस्तै मात्रै हुन्छ। हात्तीले एकछिनमा पानीमा डुबेर नुहाउँछन्, पौडी खेल्छन्, पिचकारी हान्छन्, अलि परतिर गएर बगरै बगर्छ, ढलिमली गरे जस्ताको तस्तै। सुँडले खुट्टाले माटो उठाएर जिउभरि छर्छन्, जस्ताको तस्तै। भयो कि भएन? शिवतत्व भनेको त्यो हो। दक्षले बुझेन। अन्तमा शिवलाई संसारमा म कुनै पनि भाग दिन्न भन्नका खातिर यज्ञ प्रारम्भ गरे हरिद्वारमा। सबैलाई बोलाए, भगवान शिवलाई बोलाएनन्, सतीलाई बोलाएनन्। नारीको एउटा स्वभाव हुन्छ, आफूलाई हजारौं गाली कसैले गरे पनि सहने, तर आफ्नो पतिलाई, आफ्ना पुत्रलाई, आफ्ना सन्तानलाई बिना कारण कसैले गाली गर्छन् भने नारीहरूले सहन नसक्नुहुन्न अरे। आफूलाई बरु जति गाली गरोस् सहन हुन्छ अरे। सतीले शिवको निन्दालाई सहन गर्न सक्नु भएन। मेरा पिता स्वयं पण्डित हुँदा हुँदै, विद्वान हुँदा, दक्ष हुँदा हुँदै पनि शिव तत्त्वलाई बुझ्न सक्नु भएन। मैले मेरा पति भनेर सम्मान गरेको होइन, शिव त जगतकै पति हुन्, अब के होला? शिवलाई स्थान नदिकन, शिवलाई नबोलाइकन, शिवलाई नसम्झिकन गरिएका संसारका यज्ञ कहिल्यै पुरा भएका छैनन्। मेरा पिताले शिवको निन्दा गर्नको लागि यज्ञ सुरु गर्नुभयो। एउटी छोरीलाई पनि माइतीको चिन्ता हुन्छ। राधे राधे। माइती नबिग्रियौँ भन्ने चिन्ता छोरीलाई विशेष हुन्छ अरे। यहाँ कुनै आफ्नो पतिको सम्मान गरिराख्नु भएको छैन। सतीले कम्तीमा पनि शिव तत्त्वलाई नबुझेको कारणले गर्दा मेरा पिता माताको के होला, मेरो माइतीको के होला भन्ने चिन्ता सतीलाई लागेको छ। पतिलाई भन्नुभयो, भोलेनाथ हामी पनि दुईजनै जाउँ न। शिवले भन्नुभयो, नबोलाएको ठाउँमा कसरी जान्छौ त देवी, बोलाएको छ भन्दा सतीले आफै तर्क दिनुभयो, मातापिताको घर, गुरुको घर, पतिको घर, सत्सङ्ग भएको ठाउँ आदिमा, परोपकार आदिका क्षेत्रमा नबोलाइकन जाँदा पनि दोष लाग्दैन। त्यहाँ यज्ञ भएको ठाउँमा हामी पनि जाउँ न भनेर सतीले भन्नुभयो। शिवले भन्नुभयो, देवी तिमीले भनेको कुरा त सत्य हो, तर नबोलाएको ठाउँमा जाँदाखेरि ओहो तपाईँलाई मैले बोलाउन बिर्सेछु, आउनु भएछ, खुसी भएँ, आउनुहोस्, अलिकति भए पनि प्रसाद खाएर जानु ल भनेर भन्छन् भने त ठिकै हो। होइन, यसलाई मैले बोलाएकै थिइनँ, किन आएछ भनेर छिछि दूर दूर गर्छन् भने त्यहाँ जानु ठिक हुँदैन। शिवले यसरी सतीलाई सम्झाउनु भयो। तर सतीको जुन माइत जाने इच्छा, आमाहरूलाई त्यस्तो लाग्छ अरे। राधे राधे भन्नु त एकचोटि। अब आजकल त बडा सुविधा भयो होइन, पहिले पहिले चिठी लेख्नु पर्थ्यो, त्यो चिठी फेरि थप 6 महिनामा पुग्थ्यो कि पुग्दैन थियो। यो मोबाइल आएपछि धेरैको जागिर पनि चट भयो हो भक्तजन। डाकघरहरू सबै बन्द भए, चिठी लेख्ने काम सबै बन्द भए। भक्तजन चिठी लेख्न आउँछ अहिले? तपाईँहरू चिठी लेख्नुहुन्छ? हेर न ढाँट्नु भएको। तपाईँहरू लेख्नुहुन्छ? चेली चिठी लेख्न आउँछ? कसै कसैले नढाँटी भन्नुभयो। आजकलको चिठी चाहिँ फेरि दिनै पछि घन्टै पछि लेख्छन् मोबाइलमा। त्यसको नाम चाहिँ अर्कै भएछ, च्याटिङ हो कि कोनि के के हो, कोनि के ग्राम अरे, कोनि के अरे, राम राम राम। त्यो चिठी नि त लेखेको होइन, होइन भन्नु त। पहिले पहिलेका आमाहरूको अलिकति विवाह पनि छिटै हुन्थ्यो अरे। माइत जान पाउँछु भन्ने बित्तिकै आमामामा वर्षीका पोथ्राहरू नाङ्दै नाङ्दै, थाहा छ वर्षीका पोथ्रा भनेको एक वर्षका बिरुवा हुन्छ नि रुखका, बाटो साटो नहेरिकन उफ्रिँदै नि रमाउँदै, ओहो माइत जान पाएँ, माइत जान पाएँ, राधे राधे।
त्यो आनन्द आउँथ्यो अरे। अहिले पनि आउँछ नि हैन, माइतीको माया लाग्दैन त। भगवती सतीलाई इच्छा भयो म पनि जान्छु, तर दुईजनै जाउँ न भन्नुभयो। यज्ञमा जाँदा, तीर्थव्रत गर्न जाँदा भरिसके दुईजनै भएर गएको राम्रो। भगवान शिवले जब मान्नु भएन, तर आज पनि तिम्रा पिताले मेरो निन्दा गरेका छन्, अनादर गरेका छन्, यो कारणले म नगएको भनेर सुनाउनु भएन। त्यो हो शिवको स्वभाव। सतीले जिद्दी गर्नुभयो। संसारमा नारी हट, बाल हट अनि ऋषि हट विचित्रका हुन्छन्। कुनै नारीले यदि भित्रबाट चाहनुभयो आफ्ना बिग्रिन आँटेका पति, कुलतमा फसेका पतिलाई म सुधार्छु भनेर यदि वास्तविक नारीले चाहनुभयो र आफू पनि त्यही धर्ममा रहनुभयो, पतिले एक दुई दिन फकाएको भरमा तिमी पनि अलिकति चाख न त, यदि त्यस्तो बानी पत्नीको छैन भने राधे राधे भन्नु। बिग्रिने कारण चाहिँ त्यो हो नि त। पहिले आउनु न, म पनि अलिकति खान्छु, आज अलिकति चाख्ने, भोलि अलिकति चाख्ने, पर्सि एक बोतलै चाखिदिने, राधे राधे। अनि पति जस्तै भइहाल्यो, पति बिग्रे। त्यही भएर नारीलाई धरती भनेको छ। नारी सहनशीलताको पराकाष्ठ हो। नारीले यदि चाहिन् भने संसारमा कुनै पनि पुरुषमा त्यो हिम्मत छैन। यदि कुनै नारीले, कुनै चेलीले, कुनै छोरीले जबसम्म इसारा गर्दिनन्, जबसम्म अलिकति इसारा गर्दिनन्, तबसम्म कुनै पनि पुरुषले नारीलाई हात लगाउने क्षमता छैन। राधे राधे। खै त हौ, के साह्रो सिधा हो यहाँका भक्त। आफ्नो संस्कारमा बस्नु, आफ्नो स्वभावमा बस्नु, आफ्नो सिद्धान्तमा बस्नु यदि हो भने पुरुषमा त्यो कहाँ हिम्मत छ र? जबसम्म अलिकति नारीले, चेलीले इसारा गर्दिनन्, अलिकति हिम्मत दिन्नन्, तबसम्म कुनै पनि पुरुषले नारीलाई छुन सक्ने सोच नै राख्दैन। जब हामी अलिकति भड्किन्छौँ अनि त्यतिखेर चाहिँ अर्काले पनि कहिलेकाहीँ मौका पाउँछ। त्यसले गर्दा नारी आमा हुन्, नारी शक्ति हुन्। बिग्रिन आँटेका आफ्ना पतिलाई सम्हाल्नु छ भने नारीले मात्रै सक्नुहुन्छ, अरूले सक्दैन। समाजले पनि सक्दैन अरे। कहिलेकाहीँ समाजले एउटा दण्ड दिन्छ होला, तर नारीले खुसी भएर हुन्छ कि मिठो मसिनो खुवाएर हुन्छ कि फकाएर हुन्छ कि कहिलेकाहीँ काली बनेर हुन्छ कि, कहिलेकाहीँ काली पनि भन्नु पर्यो नि, डर पनि देखाउनु पर्यो। राधे राधे। किन भन्दा पत्नी एउटी माताको पनि काम गर्नुहुन्छ, पत्नी पत्नीको पनि काम गर्नुहुन्छ, पत्नी छोरीको पनि काम गर्नुहुन्छ। त्यसले गर्दा त्रिशक्ति स्वरूपा भगवती नै एउटी नारी हुन्। सतीले बडा दुखी हुनुभयो, तर पनि यज्ञमा जानुहुन्छ। भगवान शिवको भाग नदेखेको कारणले गर्दा आज भगवती सती अत्यन्तै दुखी हुनुभयो। जहाँ शिवलाई भाग दिनुपर्ने थियो त्यही ठाउँमा गएर बस्नुभयो। विरह अग्नि प्रकट गर्नुहुन्छ। पहिले त पितालाई सम्झाउनु भयो, हे पिताजी, तपाईँले शिवको दुई अक्षरको महत्त्वलाई बुझ्नु भएन। शिव शिव नाम छ मङ्गलकारी भोलेको जपाउन हामी सबैले। शिव शिव जो नाम छ, जसले संसारका सम्पूर्ण अशिवलाई हरण गर्ने भएको भगवान शिवको नाम हो। तर तपाईँले शिवसँग निन्दा गर्नुभयो। शिवको निन्दा गरेर गरिएका यज्ञहरू, शिवलाई भाग नदिकन गरिएका यज्ञहरू सफल हुँदैनन्। हे पिताजी, सतीले सम्झाउँदा पनि दक्षको अभिमान दूर भएन, अहङ्कार उसले त्याग्न सकेन। किन भन्दा दक्ष भनेको अहङ्कारको प्रचण्ड गर्मी हो, शिव भनेका विनयको मूर्ति हो, सती भनेकी आत्मा हुन्। जब अहङ्कारी जीवले विनयलाई, करुणालाई, दयालाई दबाउन खोज्छ, अहिंसा आदिलाई दबाउन खोज्छ, हिंसा प्रवृत्तिमा अगाडि बढ्दछ भने सतीरूपी आत्माले पनि विरह अग्निमा तडपिनुपर्छ, जल्नुपर्छ। यो कथाले भनेको यो। राधे राधे। सती भनेको आत्मतत्व, शिव भनेको गुरु हो, दक्ष भनेको अभिमानी शिष्य चेला। जब अभिमानी शिष्यले चेलाले शिव रूपी गुरुको निन्दा गर्छ भने सती रूपी आत्माले पनि तडपिनुपर्छ, मर्नुपर्छ। भगवती सतीले विरह अग्नि प्रकट गर्नुहुन्छ। भगवान शिवको चिन्तन गर्दै, भगवान भोलेलाई सम्झिँदै आजै भगवती सती विरहले व्याकुल हुनुहुन्छ। आउनुहोस्, एउटा सुन्दर भगवान शिवको भजन हामी श्रवण गर्नेछौँ।
शिवको भजन पश्चात फेरि केही भक्तजनको नामावली पश्चात एउटा सुन्दर भगवान शिव र सतीको जो दिव्य झाँकीको प्रसङ्ग रहेको छ त्यो पनि दर्शन गरेर र ठिक 2 बज्दा हामी कथालाई विश्राम गर्नेछौँ।
हरि ओम
भक्तजन जानकारी गर्दै जति पनि भक्तजन टाढा टाढाबाट पनि आज आउनुभएको छ, 2 बजे पछाडि आरती पश्चात प्रसाद ग्रहण नगरिकन कोही पनि नजानुहोला।
श्री राधे।
विशेष हजुरलाई यो सूचना जारी गर्दै आउनुहोस्, एउटा सुन्दर भजनको आनन्द लिनुहोस्।
बोली शिव शंकर भगवान की
जय जय हो।
भोला भण्डारी हे त्रिपुरारी, गर्छौं ध्यान हामी तिम्रो, तिमी बिना बाबा छैनन् अरू कोही, दुःख बुझ्ने हाम्रो। श्री राधे।
ताली बजेन है त, सबैले बजाउँछ एकपल्ट। जय हो।
हर हर महादेव।
भोला भण्डारी हे त्रिपुरारी, भोला भण्डारी हे त्रिपुरारी, गर्छौं ध्यान हामी तिम्रो, तिमी बिना बाबा छैनन् अरू कोही, दुःख बुझ्ने हाम्रो। भोला भण्डारी हे त्रिपुरारी, गर्छौं ध्यान हामी तिम्रो, तिमी बिना बाबा छैनन् अरू कोही, दुःख बुझ्ने हाम्रो। भोला भण्डारी। बोले शिवशंकर भगवान की।
जय हो।
जटामा गंगा शिरमा चन्द्र, मस्तक त्रिपुण्ड सजेको, हातमा त्रिशूल साथमा डमरू, डम डम डमरू बजेको। जटामा गंगा शिरमा चन्द्र, मस्तक त्रिपुण्ड सजेको, हातमा त्रिशूल साथमा डमरू, डम डम डमरू बजेको। भोला भण्डारी हे त्रिपुरारी, गर्छौं ध्यान हामी तिम्रो, तिमी बिना बाबा छैनन् अरू कोही, दुःख बुझ्ने हाम्रो। भोला भण्डारी। उमापति महादेव की
जय जय हो।
श्री राधे। गौरी गणेश नन्दी बाबा साथमा भूत प्रेत रहने, भक्तको निम्ति तिमी भोले बाबा विषको प्यार।
गौरी गणेश नन्दी साथमा रहने। तिमी भोले बाबा विषको प्याला पिउने।
ओ भोले।
भोला भण्डारी हे त्रिपुरारी, गर्छौ ध्यान हामी तिम्रो। तिमी बिना बाबा छैनन् अरू कोही, दुःख बुझ्ने हाम्रो, दुःख बुझ्ने हाम्रो, दुःख बुझ्ने हाम्रो, दुःख बुझ्ने हाम्रो। शिवशंकर भगवान
जय जय हो।
शिवशंकर महादेव की। हर हर महादेव। भक्तजन हर हर महादेव। होइन, कहाँ हराउनु भयो हौ? फेरि एकचोटि भन्नु न, हर हर महादेव शम्भु बम बम भोले। ध्याये नित्यं महेशं रजतगिरिनिवं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरभीतिहस्तं प्रसन्नं पद्मासीनं स्तुतममरगणै व्याघ्रकीर्तिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। नमः शिवाय साम्बाय हरये परमात्मने प्रणतक्लेशनाशाय योगिनां पतये नमः। आज दक्ष प्रजापतिले भगवान शिवको तत्त्वलाई नबुझेर निन्दा गरेको कारणले गर्दा आफूले थालेको यज्ञ पनि अब असफल बनेको छ। भक्तजन, यज्ञ असफल भयो भने देवी देवताहरू भोकै हुन्छन्, पितृहरू पनि भोकै हुन्छन्। किन भन्दा जबसम्म स्वाहा स्वधा हुँदैन यज्ञ पुरा हुँदैन। यज्ञ पुरा गर्नको लागि स्वाहा स्वधा देवी नै चाहिन्छ, देवी नै चाहियो। हेर्नुहोस् है त, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, देवी नै आउनुपर्छ यज्ञ पुरा गर्न। तर यहाँ सतीको निन्दा भएको छ, सतीको अनादर भएको छ, त्यसमा पनि आफ्नै छोरी हुन्। त्यसले गर्दाखेरि आज भगवती देवी अत्यन्तै दुखी हुनुहुन्छ। भगवती सती देवी एकान्तमा बस्नुभयो, विरह अग्नि प्रकट गर्नुभयो। जसरी काव्यमा नवरस हुन्छन्, यस्तै विरहले व्याकुल भएर भगवती सती देवी अत्यन्तै दुखी हुनुभयो। ओम नमः शिवाय, नमः शिवाय। भगवती सती देवी आज भगवान शिवको चिन्तन गर्दै वन्दना गर्दै नमः शिवाय साम्बाय हरये परमात्मने प्रणतक्लेशनाशाय योगिनां पतये नमः। ओम नमः शिवाय, ओम नमः शिवाय गर्दै विरह अग्निमा प्रकट हुनुभयो। सम्पूर्ण देवी देवताहरूले ऋषिमुनिले देख्दा देख्दै भगवती सतीले आफ्नो शिव तत्त्वलाई त्यहीँ छोडिदिनु भयो। यानि कि सतीको देहान्त त हुँदैन, सतीको मृत्यु त हुँदैन, तर पनि विरहले व्याकुल भएर अचेतन अवस्थामा जानुभयो। जगतले देख्दा मृत्युको अवस्था आयो। बोलिए काली माता की। अब यो किन भन्दा शिव तत्त्व निस्केर गइसके पछाडि त्यो शरीरको मात्रै कुनै अर्थ छैन, त्यो त सब बनिन्छ। देवर्षि नारदलाई खुल्दुली भयो, कुद्दै कुद्दै आउनुभयो, देख्नुभयो, दुखी हुनुभयो, शिवजीलाई सुनाउनु भयो गएर कैलाशमा गएर। शिवजी कहिल्यै रिसाउनुहुन्न, तर आज यति धेरै रिसाउनु भयो। आफ्नो जटाजुटबाट एउटा जटा उखेलेर पृथ्वीमा फ्याँक्नुभयो। वीरभद्र नाम गरेका एक वीर पुरुषको जन्म भयो। के आज्ञा छ भोलेनाथ, कृपा गर्नुहोस् भन्दा जाऊ गएर दक्षको यज्ञलाई नष्ट गरेर आऊ। भगवानले कहिल्यै पनि यज्ञ नष्ट गर भन्नुहुन्न, तर आज शिवजीलाई निन्दा गर्नको लागि, कसैलाई देखाउनको लागि, कसैलाई पतन गराउनको लागि, कसैलाई मारण मोहन स्तमन उच्चाटन आदि गर्नको लागि, अर्काको कुभलो गर्नको लागि गरिएका धर्म कर्मले दीर्घकालसम्म शान्ति दिँदैन। एकचोटि भन्नुहोस् राधे राधे। मैले एउटा छोरो पाउनको लागि हे माता हे पाथिभरा तपाईँलाई अर्काको छोरो चढाउँछु है भनेर प्राप्त भएको छोराले खासै सुख दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। एउटा छोरो पाउनको लागि हामी पाथिभरा मातालाई भाकल गर्छौँ र डोर्याउँदै डोर्याउँदै लिएर जान्छौँ र अर्काको छोरो चढाउँछौँ। हो त्यस्तो खालको छोरो चढाएर भएको सन्तानले राधे राधे खाने इच्छा छ, ब्यासमा बसेर खानुहुन्न भन्न हामीलाई सुहाउँदैन, मिल्दैन, भन्दैनौँ पनि हामी, जे इच्छा छ ठिक छ। तर देवी देवताको नाम बेचेर, देवी देवताको मठ मन्दिरलाई दूषित बनाएर, दुर्गन्धित बनाएर, अर्काले आएर हेर्दाखेरि पनि घृणित बनाएर गरिएका ती बलिदान, बलिदान भनेको त आफ्नो चिज त्याग्ने हो, अर्काको शरीर त्याग्नुलाई बलिदान भनिँदैन। बोलिए भागवत भगवान की। सती दुखी हुनुभयो, सतीको त देह अवसानै भइसकेको छ, शिव दुखी हुनुभयो, यज्ञ नष्ट भयो। तर भगवान भोलेद्वारा आज रहेन, भगवान भोले दुखी हुनुभयो र सतीको जहाँ चाहिँ मृत शरीर थियो त्यहाँ आउनुहुन्छ। र त्योभन्दा पहिले त भगवती सतीले अघिको पूर्व जन्मको जुन चाहिँ याद गर्दै केवल देहबाट आत्मा अलग भएको मात्रै हो, एउटा हाम्रो छोटो झाँकी पनि रहेको रहेछ। अब कथाले त हामीले सतीलाई त अलिकति पर पुर्याइसक्यौँ, फेरि पनि भगवती सतीदेवी आउँदै हुनुहुन्छ। बोलिए जगजननी दुर्गा माता की, सती भगवती की। मैले अघि भने सतीको अथवा पार्वतीको मृत्यु त हुँदै हुँदैन।
जय जय हो।
त एउटा झाँकीको माध्यमद्वारा अलिकति यो कथालाई पनि हामी श्रवण गर्नेछौँ र हामी त्यहाँ पुगेका छौँ। सतीलाई हामी सबैले स्वागत गरौँ। तब चका किल न स्तुति अम्बिके सकल शब्द मही किल ते तनु निखिल मूर्ति सुमे भवदन्वयो मनसि जासु बहि प्रसरासु च इति विचिन्त्य शिवे समिता शिवे जगति जातमयात् न वसादिदम् तुति जपार्चन चिन्तन वर्जिता न खलु काचन कालकलास्तु मे। भगवती सतीदेवी आज भगवान यज्ञ नारायणको दर्शन गर्न भनेर जब जानुहुन्छ, भगवान शिवलाई भाग दिएको देख्नु भएन, विरहले व्याकुल हुनुभयो। शिवजीलाई जुन ठाउँमा भाग दिन्थ्यो त्यहीँ बस्नुभयो र सकेसम्म दुई चार शब्दले दक्षलाई सम्झाउँदै हुनुहुन्छ।
ओम नमः शिवाय। पिताश्री, हजुरले यस्तो ठुलो यज्ञ गर्नुभयो र हामीलाई निम्तो गर्नु भएन। हाम्रो के गल्ती थियो पिताजी? हजुरले हामीलाई यो यज्ञमा निम्तो गर्नु भएन। हे पिताजी, म आएँ हजुरको यज्ञमा, तर हजुरले शिवजीको भागै राख्नु भएको छैन, भोले बाबाको ठाउँै छैन। हे पिताश्री, हजुरले किन यस्तो अनर्थ गर्नुभएको छ? भोले बिना हजुरको यज्ञ सफल हुने छैन। हे पिताश्री, हजुरको धेरै ठुलो गल्ती भएको छ। हे पिताश्री, ओम नमः शिवाय। हे पिताश्री, हजुरको यो यज्ञ स्थलमा म यहीँ प्राण त्याग गर्नेछु। मेरो भोलेनाथ बिना यो यज्ञ हजुरको सफल हुने छैन। ओम नमः शिवाय।
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। भगवान शिवले जब यो समाचार सुन्नुभयो नारदको मुखारविन्दबाट अत्यन्तै व्याकुल हुनुभयो। विरहले व्याकुल हुँदै हुँदै हे सती हे सती हे सती भन्दै भगवान शिव आउँदै हुनुहुन्छ। श्री शङ्कर महादेवको हर हर महादेव,
जय जय हो, जय जय हो। ओम नमः शिवाय।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय। होइन, म यो के देख्दैछु? हे सती, हे सती, मैले त कहिलेकाहीँ नारदले भनेका कुराहरू सत्य हुँदैन भनेर विचार गरेको थिएँ। आज म यो के देख्दैछु यहाँ? अरे सती, होइन, तिमीले मलाई छोडेर गयौ। हे सती, अरे उठ न, उठ न सती। शिवजी आज विरहले व्याकुल हुनुभयो। संसारीहरूको भाँति संसारमा पत्नीलाई कति माया गर्नुपर्छ भन्ने कुरा भगवान शिवबाट यो पनि ज्ञान हुन्छ। जगतले विश्वास गर्दैन होला भनेर अर्ध नारीश्वर आफै बन्नुभयो। आदि अङ्ग नारी त आदि अङ्ग पुरुष, यतिको माया दिनेवाला भगवान शिव आज सतीको यो अवस्थालाई देखेर विरहले व्याकुल हुनुहुन्छ, व्याकुल हुनुहुन्छ। भन्नुहुन्छ, अरे सती उठ, अब तिमी बिना म पनि कसरी शक्ति सम्पन्न हुन सक्छु? अरे सती उठ न। भगवान शिवले झकझक्याउनु भयो, हल्लाउनु भयो, तर थाहा पाउनुभएको सतीले प्राण त्याग गरिसकेकी रहेछ। अब केही लागेन, बौला जस्तो हुनुभयो, पागल हुनुभयो। सतीलाई उठाउनुहुन्छ भगवान भोलेले। सतीलाई म छोड्न सक्दिनँ। सतीलाई आफ्नो काँधमा राखेर आज भगवान भोलेले चराचर जगतमा नै सतीको त्यो मृत शरीरलाई लिएर भ्रमण गर्नुहुन्छ। जहाँ जहाँ भगवान शिव जानुभयो, जोरदार तालीले भगवान भोलेलाई सम्मान गरौँ। श्री शङ्कर महादेवको
जय हो।
जहाँ जहाँ भगवान भोले जानुभयो त्यहाँ त भगवती जगजननीका अङ्ग आदि पतन भए। जहाँ जहाँ भगवतीको अङ्ग पतन भए त्यहाँ दिव्य धामहरू प्रकट भए, सिद्ध पीठहरू प्रकट भए। यो सुन्दर कथा देवी भागवतभित्र रहेको भगवान भोलेले भगवती सती देवीको शरीरलाई बोकेर जाँदै गर्दाखेरि सतीको शरीर कहाँ पुग्दा कसरी सकियो, नष्ट भयो, अङ्ग पतन भए भन्ने कुरा पनि शिवले थाहा पाउनु भएन। यो हो असली प्रेम, यो हो भगवान शिवको प्रेम। आउनुहोस् एउटा सुन्दर भजनको आनन्द लिउँ। एउटा सुन्दर भगवान शिवको भजन हुनेछ भक्तजन।
शिव शंकर भगवान की
जय जय हो।
शिव है शक्ति, शिव है भक्ति, शिव है मुक्तिधाम, शिव है ब्रह्मा, शिव है विष्णु, शिव है मेरे राम। ऐसी सुबह न आए, आए न ऐसी शाम, ऐसी सुबह न आए।
आए न ऐसी शाम,
जिस दिन ज़ुबां पे मेरे, जिस दिन ज़ुबां पे मेरे आए न शिव का नाम, ऐसी सुबह न आए,
आए न ऐसी शाम।
ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय,
ओम नमः शिवाय। हरि ओम श्री राधे। मन मंदिर में वास है तेरा, तेरी छवि बसाई, प्यासी आत्मा बन के जोगन तेरी शरण में आई। मन मंदिर में वास है तेरा, तेरी छवि बसाई, प्यासी आत्मा बन के जोगन तेरी शरण में आई। तेरे ही चरणों में पाया मैंने ये विश्राम, ऐसी सुबह न आए, आए न ऐसी शाम। जिस दिन जुबां पे मेरे, जिस दिन जुबां पे मेरे आए न शिव का नाम, ऐसी सुबह न आए, आए न ऐसी शाम।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
शिव शंकर भगवान की उमापति महादेव की
जय हो, जय हो।
तेरी खोज में ना जाने कितने युग मेरे बीते, अंत में काम क्रोध मत हारे, हे भोले तुम जीते। तेरी खोज में ना जाने कितने युग मेरे बीते, अंत में काम क्रोध मत हारे, हे भोले तुम जीते। मुक्त किया तूने प्रभु मुझको, शत शत है प्रणाम। ऐसी सुबह न आए, आए न ऐसी शाम। जिस दिन जुबां पे मेरे, जिस दिन जुबां पे मेरे आए न शिव का नाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय शंभो।
कला संपन्न तुम ही हो हे मेरे परमेश्वर, दर्शन दे के धन्य करो हे त्रिनेत्र महेश्वर। सर्व कला संपन्न तुम ही हो हे मेरे परमेश्वर, दर्शन दे के धन्य करो हे त्रिनेत्र महेश्वर। भव सागर से तर जाऊंगा ले।